यति सस्तो प्लेयर हामीले कहाँ पायौँ, कसरी पायौँ भन्ने कुरा त अहिले मैले सोचिरहेको छु, किनकि 25 मिलियन डलरमा जब जोन ग्रासियालाई लिने कुरा हुन्छ, त्यति बेला यत्रो धेरै किन हाल्यो यो किपरलाई भन्ने पनि लागेको थियो होला धेरैलाई। एउटा स्पेनियलको किपरलाई यत्रो हाल्नुपर्ने जरुरत पनि छैन भन्ने लागेको थियो होला। बट स्पेनियल रेलिगेट भएको भए हामीले 15 मिलियन समथिङमै जोन ग्रासियालाई पाउँथ्यो होला। तर अहिलेको अवस्थामा हेर्ने भने Joan Garcia one of the best goalkeeper in the world छ, त्यो भनेर साध्य छैन। बट स्पेनको कोचले उसलाई पत्याओस् नपत्याओस्, लियोस् टिममा नलियोस्, बट बार्सिलोनाको लागि त स्टार्टिङ चोइसको किपर भइसकेको छ भने जोन ग्रासियाको यस्तो क्रुसियल सेभ जस्तो जस्तो 90+ समथिङ मिनटमा आएको सेभले नै हामीलाई विन गर्न मद्दत पुर्याएको हिजोको गेममा भने ओभरअल हेर्दाखेरि बार्साले जुन गेम खेल्यो, जुन पोजिसनिङ फुटबल हिजो खेलेको थियो, यो त रेगुलर जस्तै नै भइसकेको छ। अनि प्लेयर लाइक रफिना, लेभन्डस्की बाहिर नै थिए, अनि हाम्रो पेड्री, फ्रेङ्की डिजोङ पनि बाहिर नै थिए। फ्रेङ्कीले त रेड कार्ड पाइसकेको थियो भने डिफेन्सिभली इरिक ग्रासियालाई हामीले पछि देख्न पाएको थियौँ। इरिक ग्रासिया मात्र होइन, मार्क बर्नालदेखि कसाडोले चाहिँ हिजो सेन्टर मिडफिल्डरको रूपमा मिडफिल्ड हानेको थियो भने अगाडि चाहिँ ऱ्यासफोर्डको चाहिँ त्यस्तो पर्फर्मेन्स देखिएन। बट यो मान्छेले केही सुधार गर्नुपर्छ होइन। जब जब उसको खुट्टामा बल हुन्छ, he loose easily, अनि बाहिर shot shoot on target, off the target हान्ने गरेको थियो भने अनि त्यसपछि उसँगै जोइन गरेको फेरान टोरेसले गोल स्कोर गरेको थियो। फेरानलाई हामी कहिले पनि देख्दैनौँ, जब जब उसले गोल स्कोर गर्छ त्यति बेला मात्रै देख्छौँ। यो मान्छे आफ्नै ठाउँमा छुट्टै छ। 16-17 गोल यो सिजन हानिसकेको छ भने आफ्नै लयमा छ फेरान टोरेस। फर्स्ट हाफमा हेर्ने हो भने केही मिसहरू चाहिँ भयो या त डिफेन्सिभली माल्डिनीको,
ये क्या बात करता है यार।
सरी, मार्टिनको कुरा गर्ने हो भने अन्य प्लेयरहरूको हेर्ने हो भने चाहिँ केही कमी चाहिँ देखिएको हो। बाल्डे इफेक्टिभ देखिएको छैन हरेक गेममा भने हामीले केही नयाँ एक्सपेक्ट गरिरहेको थियौँ टिमबाट, बट यो टिम हाम्रो एज अ बी टिमको रूपमा खेलिरहेको थियो हिजो। पोजिसनमा त कुरा गर्ने हो भने 23% पोजिसन मात्र थियो रेसिङको। रेसिङ भनेको चाहिँ सेगुन्डा डिभिजन खेल्ने अहिलेको टप नम्बरमा छ, अर्थात् लिगको टेबल टपरको रूपमा खेलिरहेको टिम हो। उसलाई हराएर चाहिँ जुन हामीले आफ्नो नेक्स्ट राउन्डमा गएको छौँ क्वार्टर फाइनलमा, अर्थात् एटवटा टिम छ जहाँ कम्पिटेटिभ हुनेवाला छ। रियल म्याड्रिड त योभन्दा अगाडि निस्किसकेको छ भने अब के हुनेवाला छ त भन्ने कुरा पनि हो। जोन ग्रासियाको सेभको मैले तारिफ गर्नुपर्ने छ नै। अनि पछि जब रफिना अनि त्यसपछि हाम्रो लेभन्डस्की, पेड्री यिनीहरू जस्तो प्लेयर ग्रासिया आइसकेपछि जुन गेममा पुरै चेन्ज भयो। यो इफ हामीले स्टार्टिङ इलेभेनमा यिनीहरूलाई राखेको भए कति गोल आउँथ्यो भन्ने पनि हुन्थ्यो होला। सबै हेर्ने हो भने, ओभरअल हेर्ने हो भने बार्साले one of the best game खेलेको थियो। Defensively we are good, but उनीहरूको डिफेन्स पनि त्यति नै राम्रो थियो। अनि बेला बेलाको अट्याकले चाहिँ अलिकता मुटु ढुकढुकाइरहेको थियो। लमिन यामालको त्यो पासेस जब लेभन्डस्कीलाई दिँदाखेरि मिस हुन्छ, अनि त्यसपछि रङ पास हुन्छ, त्यति बेला चाहिँ जुन रफिनाले कभरअप गर्दा चाहिँ एसिस्ट दिन्छ, एकदम राम्रो थियो। अनि लमिनले एपलाइज गर्छ, यो आफ्नै ठाउँमा छ।